यो पछिल्लो निर्वाचनबाट नयाँ राजनीतिक शक्तिहरूको उदय पनि भएको छ, तपाईँले चाहिँ त्यसलाई कसरी लिनुभएको छ?
अब यो नयाँ दलहरूको जुन उदय भयो नि, त्यसले चाहिँ मलाई चाहिँ के एउटा पोजिटिभ पक्ष त्यसको चाहिँ मलाई चाहिँ के लागिरहेको छ भने, पहिला एमाले जेसुकै गरोस्, काङ्ग्रेसले जेसुकै गरोस्, आलो पालो शासन गर्थे। लोकतन्त्रमा आलो पालो शासन भएको राम्रो हो, तर पनि आलो पालो शासन गर्दा गर्दै पनि यहाँ फटाइ मिलेर खाएको खाइथे होइन। अब चाहिँ कम्तीमा पनि यसपालिको चुनावले के प्रश्न देखियो भने एमाले र काङ्ग्रेसलाई मत नदिने मतदाताहरू उल्लेखनीय रूपमा देखिए। अब भनेपछि यसले त एमाले र काङ्ग्रेसलाई आशा गरौँ उनीहरूलाई अलिकति जवाबदेही त बनाउला नि त। जवाबदेही भन्यो भने अझै घट्दै जान्छन्।
तर एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूको जुन खालको अहिले कार्यशैली छ, जुन खालको रवाफ छ, त्यसले गर्दाखेरि तपाईँले भने जस्तो उनीहरूले सच्चिने मती त प्रदर्शन गरेका छैनन् भनेर फेरि आलोचना टिप्पणी हुन थालिसकेको छ। फेरि
मेरो विचारमा चाहिँ है, अब उनीहरूले जसरी यो गठबन्धनको गभर्मेन्ट बनाउँदाखेरि अन्य पार्टीहरूलाई जुजु गर्न थालेको छन् नि, उनीहरूले बाहिर जस्तोसुकै अब के अरे एटिट्युड देखाउन्, भित्रभित्र उनीहरूलाई त्यो फिल भइसकेको छ। अब त्यसले कति सुध्रन्छन् त्यो आफ्नो ठाउँमा छ, तर सुध्रेनन् भने अन्य वैकल्पिक दलहरू राइज हुन्छन् भन्ने देखियो। जनता तयार भए, मतदाता तयार भए। पहिला चाहिँ मतदाता नै तयार छैन कि भन्ने जस्तो पनि लाग्थ्यो होइन, तर अब चाहिँ मतदाताहरू तयार भए भनेपछि उनीहरू नसुध्रिउन्, सुध्रेनन् भने उनीहरू अनि ऐतिहासिक बन्छन्, नयाँ पार्टीहरू आउँछन्, सुध्रे मौका पाउँछन्, सुध्रे मौका पाउँदैन।
यो पहिचानको आन्दोलन पनि त्यही हो, उनीहरू नेताहरू सुध्रेनन् भने उनीहरू पनि पाखा लाग्छन्।
निश्चित रूपले यो अर्को पक्ष आउँछ, त्यो आन्दोलनलाई नेतृत्व गर्ने अर्को पक्ष आइन्छ, अर्को जेनेरेसन आइदिन्छ। त्यो सबै ठाउँमा यो हो कि त डेलिभर गर्नु सक्नु पर्यो होइन। पहिला गरेको कामले केही समयसम्म इन्ट्रेस्ट लाभ पाइन्छ, तर त्यो सधैँभरि टिक्दैन। उसले काम गर्न सकेन भने अरू त बिस्तारै त देखा पर्छन् नि त।
अब डाक्टर साहब, हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आइसक्यौँ होइन। अब यो नामाकरणको विवादको पनि सही सम्बोधन हुने, यहाँले भन्नुभएको जस्तो उन्नत लोकतन्त्रको अभ्यास नेपालीले पनि गर्न पाउने अनि समृद्धिको आशालाई पनि मूर्त रूपमा देख्न पाउने सम्भावना कति समयमा चाहिँ मूर्त होला?
म अब समय चाहिँ सीमा तोक्न सक्दिनँ होइन, तर तपाईँ संसारको लोकतान्त्रिक इतिहासलाई हेर्नु हो भने के प्रष्ट रूपले देखिन्छ भने त्यो सङ्घर्ष, आन्दोलन आदि इत्यादिबाट लोकतन्त्र चाहिँ विस्तार भएको छ एउटा पक्ष होइन, बढी से बढी जनतामा लोकतन्त्र पुगेको छ एउटा पक्ष। दोस्रो पक्ष जनताकै आधारबाट, जनताकै एक्टिभिटिजबाट, सिभिल सोसाइटी अन्य पक्षको एक्टिभिटिजबाट राज्य र लोकतन्त्र पनि बढी एकाउन्टेबल हुन बाध्य भएको छ होइन। तर एउटा कुरो के हो भने त्यो समय चाहिँ लाग्छ है। भारतको लोकतन्त्र भनौँ, बेलायतको लोकतन्त्र, अमेरिकाको लोकतन्त्र 10 वर्षमा, 20 वर्षमा, 30 वर्षमा त्यो स्थापित भएको होइन, समय लाग्छ। किनभने हाम्रो नेताहरूमा संस्कार त छ नि, संस्कार चेन्ज गर्न त टाइम लाग्दो रहेछ नि त। त्यसले गर्दाखेरि समय चाहिँ लाग्छ, यो लोकतन्त्र पनि विस्तार हुन्छ। अनि त्यसपछि जब चाहिँ यो हामी नेताहरूलाई जवाबदेही बनाउन थाल्छौँ, जब चाहिँ विधिको शासन इस्टाब्लिस हुन्छ, विधिको शासन इस्टाब्लिस भएपछि समृद्धि पनि आउँछ। एक थरीको एउटा पोलिटिकल इकोनोमी थ्योरी छ क्या, यदि विधिको शासन छ भने र सबै मान्छेले चाहिँ मैले मेहनत गरेँ भने म आफ्नो आर्थिक उन्नति सुधार गर्छु भने, किनभने धेरै मान्छे त सुधार गर्न चाहन्छ नि त, आफ्नो छोराछोरीलाई राम्रो स्कुल पठाउन चाहन्छन्, गाडी चढ्न चाहन्छन्, घर राम्रो बनाउन चाहन्छन् होइन, त्यो धेरै मान्छेमा त्यो हुन्छ। यदि विधिको शासन छ भने उनीहरू त्यो गर्न थाल्छन्, गरे थालिसकेपछि धेरै मान्छेले त्यसरी मेहनत गरेपछि देश विकास हुने त्यसरी हो। एउटा विनोद चौधरीले अर्को ऊ डलर बिलियनर भएर देश समृद्धि हुने होइन। एकैपल्टमा विधिको शासन भएपछि धेरै मान्छेले मेहनत गर्न थालेपछि प्रत्येक साल उनीहरूले 5-5 हजार आर्थिक आफ्नो अवस्था सुधार्यो भने देश त हलक्कै सुध्रिन्छ। त्यसले गर्दा विधिको शासन हुनु पर्यो, हामीले नेताहरूलाई मिलेर खाने छेक्नु पर्यो, रोक्नु पर्यो। र मेरो विचारमा चाहिँ त्यो चाहिँ अब बिस्तारो चाहिँ हामी त्यो बाटोतिर लाग्न थालेका छौँ कि जस्तो पनि लाग्छ मलाई।